स्वाभाविक रूपमा नीति निर्माणमा, योजना तर्जुमामा पनि महत्त्वपूर्ण सहयोग पुग्ने मैले विश्वास लिएको छु। 16औं योजनाको सन्दर्भमा सुशासन र समृद्धिको विषयमा हामी आज छलफल गर्दैछौँ भन्ने जुन प्रासङ्गिक कुरा अगाडि ल्याउनु भएको छ, यो आफैमा अर्थपूर्ण छ। मैले हेर्दाखेरि 16औं योजनाले तीनटा विषयलाई प्रमुख रूपमा उजागर गरेको छ अथवा आत्मसात गरेको छ। एउटा सुशासन नै हो, दोस्रो सामाजिक न्याय हो र तेस्रो समृद्धि हो। र यो सबै सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा गर्दा यो कहाँबाट आउँछ त भनेर भन्दा, जबसम्म हामीले broad based economic growth attain गर्न सक्दैनौँ, जबसम्म त्यो आर्थिक वृद्धि र आर्थिक विकासको मूल प्रवाहमा समाजका विभिन्न वर्ग, क्षेत्र, सम्प्रदाय, भूगोललाई जोड्न सक्दैनौँ, तबसम्म त्यो हाम्रो सुशासन अथवा सामाजिक न्याय र समृद्धिको सपनालाई हामीलाई पूर्णता दिन चुनौती नै रहन्छ। त्यसो भएर हामीले तिन चारवटा कन्टेक्स्ट हेर्नुपर्छ जस्तो लाग्छ। मैले मुख्य रूपमा हामी आज अन्तर्राष्ट्रिय परिस्थिति हेर्ने हो भने हामी आज कहाँ छौँ भनेर भन्दा चारवटा मुख्य ड्राइभर्सले अहिले विश्व अर्थतन्त्र अथवा विश्व राजनीतिलाई डोर्याएको देखिन्छ। एउटा यो क्लाइमेट चेन्जको विषय संसारभरि निकै महत्त्वका साथ उठाइएको छ र त्यो क्लाइमेट चेन्जको विषयलाई 16औं योजनाले पनि उत्तिकै प्राथमिकता दिएको छ। हामीले तर्जुमा गर्ने नीति, हामीले तर्जुमा गर्ने कार्यक्रम र हामीले तर्जुमा गर्ने बजेटमा पनि यो वातावरणीय जुन जोखिम उत्पन्न हुन सक्छ हाम्रो जस्तो मुलुकमा कतिपय वर्षहरूमा, कुनै कुनै आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनको 2% सम्म पनि यो क्लाइमेट चेन्जका कारणले विशेष गरेर जुन फ्लड, ल्यान्डस्लाइड भइरहेको हुन्छ र अहिले यद्यपि अहिलेसम्म हामीले त्यसको अनुभव गरिरहेको छैनौँ, तर अन्तर्राष्ट्रिय स्तरमा यो सुपर एलनिनोको वर्ष हो र ठुलो ड्राउट हुन्छ भन्ने कुरो आइरहेछ। त यो क्लाइमेट चेन्जको प्रभावले हामीलाई प्रत्यक्ष रूपमा दुईवटा क्षेत्रमा प्रभाव पार्ने मैले देखिरहेको छु, एउटा फुड सिक्युरिटी र अर्को इनर्जी सिक्युरिटी। र जब यी दुईवटा मुख्य विषय, मुख्य मुद्दामा हामीले के नागरिक समाज के राज्य सबैले चाहिने सामूहिक रूपमा प्रयत्नशील हुनुपर्ने मैले एउटा देखिरहेको छु। दोस्रो भनेको अहिले अन्तर्राष्ट्रिय स्तरमा डिजिटलाइजेसन जुन हिसाबबाट अगाडि आइरहेछ, आर्टिफिसियल इन्टेलिजेन्सको जुन इमर्जेन्सी भइरहेछ, यसले अवसर दिइरहेछ प्रोडक्सन र प्रोडक्टिभिटी दुइटै बढाउने, यो एउटा यसको राम्रो पक्ष देखिरहेछ। सँगसँगै हाम्रो जस्तो मुलुकहरूमा साइबर सिक्युरिटी र केही निश्चित वर्गले फेरि चाहिँ त्यो एलिटहरू नयाँ जन्माउने पनि जोखिम हुन्छ भन्ने कुरा कतिपय अन्तर्राष्ट्रिय स्तरमा पनि उठिरहेको विषय छ। त्यसैले यसको उपयोग हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी विस्तारमा गर्दै यसका लागि पनि आवश्यक हामीले रेगुलेसन अगाडि बढाउनु पर्ने देखिरहेको छु। तेस्रो भनेको अन्तर्राष्ट्रिय स्तरमा उठिरहेको विषय, महत्त्वपूर्ण मुद्दा आर्थिक विकास के राजनीतिक क्षेत्रमा एजिङ सोसाइटी, कतिपय मुलुकहरू एजिङ सोसाइटीमा गइरहेछन् र हामी आफै पनि यो 30 वर्षपछि एजिङ सोसाइटीमा जान्छौँ कि भन्ने यो विषयका अध्येताहरूले एउटा अध्ययन गरिरहनु भएको छ र उहाँहरूले देखाइरहनु भएको छ। त्यसैले अन्तर्राष्ट्रिय स्तरमा जुन एजिङ सोसाइटी निकै अगाडि आइरहेछ र त्यसले हाम्रो आउट माइग्रेसनलाई पनि बढाइरहेछ। एकातिर हामी इन्टरनल माइग्रेसनको कुरा गरिरहेछौँ, देशभित्रै चाहिने पहाडका जहाँ विकास पुगिरहेछ, मैले कहिलेकाहीँ त्यसलाई प्याराडक्स भन्ने गरिरहेको छु, त्यहाँ बाटो पुगिरहेछ, सुविधा पुगिरहेछ, तर इन्टरनल माइग्रेसन फास्ट भइरहेछ भने उत्तिकै ठुलो दरमा आउट माइग्रेसन भइरहेछ र त्यो एजिङ सोसाइटीका कारणले कतिपय मुलुकहरूमा हाम्रो जनशक्तिको माग त्यसले बढाउने देखिरहेको छु। र अर्को के हो त भनेर भन्दा जियो पोलिटिकल अनसर्टेनिटी छ र त्यो जियो पोलिटिकल अनसर्टेनिटीका कारणले गर्दा हाम्रो आर्थिक वृद्धि, हाम्रो आर्थिक विकास, सामान्य अर्थतन्त्रका इन्डिकेटर्स, मुद्रास्फीति, नेपालमा मूल्यवृद्धिलाई मेजर केले असर पारेर हुन्छ त भनेर भन्दा तेलको मूल्यमा हुने प्रभावले, तेलको मूल्य घटबढ हुने बित्तिकै त्यसले समग्र ट्रान्सपोर्टेसनदेखि खाद्यान्नदेखि सबैतिर त्यसको असर देखिन थाल्छ। त्यसैले अन्तर्राष्ट्रिय परिस्थिति यसरी गुज्रिरहेछ। अब हाम्रो आफ्नो कन्टेक्स्टमा कतिपय अवस्थामा कतिपय साथीवर्गका विचार मैले फरक देखिरहेको छु। दुईवटा कुरा, एउटा अवसर के छ त आज भनेर भन्नुहुन्छ भने हामीले ऐतिहासिक रूपमा 25 अर्ब डलर बराबरको विदेशी विनिमय सञ्चित जम्मा गरेका छौँ। त्यो 19 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने देखिन्छ, यो राम्रो पक्ष हो। तर अर्थशास्त्रीहरूले कहिलेकाहीँ यसलाई फरेक्स फालासी भन्ने पनि गरिन्छ कि हाम्रो त्यसको मेजर स्रोत के हो त भनेर भन्दा रेमिट्यान्स हो। भोलि रेमिट्यान्स आप्रवाह, रेमिट्यान्स इन्फ्लो प्रभावित हुने बित्तिकै हाम्रो आज जम्मा भएको विदेशी विनिमय सञ्चित त्यो त्यही दरमा घट्न पनि सक्छ यदि रेमिट्यान्स प्रभावित भयो भने। त्यसो भए भएर हामीले हाम्रो फरेन एक्सचेन्ज रिजर्भ एकुमुलेट गर्ने सस्टेनेबल सोर्स विकास गर्नुपर्ने हुन्छ र त्यो भनेको हाम्रो अर्थतन्त्रका मेजर आधार जुन भनिरहेछौँ हामीले, ऊर्जा भनिरहेछौँ, पर्यटन भनिरहेछौँ, अहिले नयाँ कन्टेक्स्टमा यो IT जुन सर्भिस एक्सपोर्ट गरिरहेछौँ त्योबाट पनि यसलाई हामीले दिगो बनाउन सक्छौँ। त्यसैले त्यतातिर हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्ने हुन्छ।
र अर्कोतिर हेर्नुहुन्छ भने निजी क्षेत्र सरकारको कुल ग्राहस्थ उत्पादनको 45% सरकारको ऋण छ भने निजी क्षेत्रको ऋण खालि बैंक वित्तीय संस्थाबाट लिएको मात्रै कुल ग्राहस्थ उत्पादनको 92% छ। त्यसमा अझ यो सञ्चय कोष, नागरिक लगानी कोषका संस्थाहरूलाई जोड्ने हो भने त्यो 110% हाराहारीमा हुन आउँछ। त्यसो भएर प्राइभेट सेक्टर एकातिर उल्लेख्य रूपमा विदेशी विनिमय सञ्चित हामीसित उपलब्ध छ भनिरहेको छौँ भने निजी क्षेत्रको जुन लिभरेज छ, निजी क्षेत्रको जुन दायित्व छ त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ अथवा त्यो बढेको अवस्था छ र त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने चुनौती मैले देखिरहेको छु। अब यो कन्टेक्स्टमा हाम्रो दिगो विदेशी विनिमय सञ्चितको स्रोतलाई हामीले पहिचान गर्ने र त्यसलाई दिगो नबनाउने हो भने हामीले अहिले देखिरहेको विदेशी विनिमय सञ्चित हामीले जुन भनिरहेको छौँ त्यसलाई चाहिँ फलासीको रूपमा आउने अवस्था पनि देखिन्छ। जस्तो उदाहरणका लागि मैले यहाँहरूलाई एउटा तथ्याङ्क सेयर गर्छु। हाम्रो सम्भावना कहाँ छ त भनेर भन्दा विदेशी लगानीकर्ताहरूलाई आकर्षण गर्न सक्छौँ। गत आर्थिक वर्षलाई छोडेर हेर्नुहुन्छ भने त्योभन्दा अघिल्लो 5 वर्षको तथ्याङ्क मैले हेरिरहेको थिएँ। त्योभन्दा अघिल्लो गत आर्थिक वर्षलाई छोडेर त्योभन्दा अघिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा 58 अर्ब प्रत्यक्ष वैदेशिक लगानी आप्रवाह भएको देखिन्छ। त्यो साह्रै न्यून हो र सबैभन्दा बढी आप्रवाह भएको वर्षमा त्यो 19 अर्ब मात्रै छ। र त्यही 5 वर्षको अवधिमा नेपालमा लगानी गर्ने विदेशीहरूले कति डिभिडेन्ड लानु भएको छ त भनेर भन्दाखेरि 88 अर्ब लानु भएको छ। त यसको सकारात्मक पक्ष के हो त भनेर भन्दा विदेशी लगानीकर्ताका लागि रेट अफ रिटर्न चाहिँ राम्रो भएको मुलुक हो, राम्रो गन्तव्य हो भनेर यसलाई प्रचार प्रसार गर्ने र हामीले थप विदेशी लगानी ल्याउने त्यो अध्यायमा पनि मेहनत गर्नुपर्ने हुन्छ। त्यो क्षेत्रमा पनि हामीले प्रयत्नशील रहनुपर्ने हुन्छ। अब हाम्रो जुन आजको यो कन्टेक्स्टमा सुशासन र समृद्धि, सुशासन र समृद्धि एकअर्काका परिपूरक हुन्। हाम्रो उच्च आर्थिक वृद्धिका लागि तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। लङ रन ग्रोथ अहिले हेर्नुहुन्छ भने हाम्रो 60 वर्षको 50 वर्षको तथ्याङ्क यहाँहरूले हेर्नुहुन्छ भने औसतमा हाम्रो आर्थिक वृद्धि 4% छ। त कतिपय वर्षहरूमा हामीले 7% आर्थिक वृद्धि हासिल गरिरहेका छौँ र त्यो 7% को आर्थिक वृद्धि हासिल गर्नुका पछाडि कतिपय अवस्थामा नीतिगत हस्तक्षेप छन्, कतिपय अवस्थामा हामीले लगानी बढाएका छौँ। र अब आजको आवश्यकता के हो त भनेर भन्दा नीतिगत हस्तक्षेप र लगानी दुईटालाई सँगसँगै लानुपर्नेछ। लगानी पनि बढाउनु पर्नेछ, नीतिगत हस्तक्षेप पोलिसी रिफर्म पनि गर्नुपर्नेछ। जस्तो 2041-42 सालमा नेपालमा सुरुमा लिबरलाइजेसन सुरु भयो, त्यसले के त्यसको लागि बाटो विस्तार गरेको देखिन्छ आर्थिक वृद्धिलाई ब्रोड बेस्ड बनाउनका लागि। त्यसपछि 48-49 सालमा केही रिफर्म भयो, त्यसले आर्थिक वृद्धि केही समयका लागि उच्च बनाएको देखिन्छ। त्यसपछि हामीले 2072 को भूकम्प पछिको लगानी हेर्ने हो भने नेपालको लगानी उल्लेख्य रूपमा पुनर्निर्माण लगायतका क्षेत्रमा भएको देखिन्छ र त्यसले आर्थिक वृद्धिलाई 3 वर्षसम्म 7% पुर्याएको देखिन्छ। अब आजको सन्दर्भमा हामीले हेर्ने हो भने उच्च आर्थिक वृद्धि हासिल गर्नुपर्ने र त्यसका लागि हाम्रो प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर भनेर भन्छौँ, आर्थिक वृद्धिको जुन ग्राफ छ त्यसलाई बाहिर लैजानुपर्ने हुन्छ र त्यो ग्राफलाई बाहिर लैजानका लागि हामीले या त क्यापिटल बढाउनुपर्छ, या त लेबर फोर्सलाई हामीले बढी प्रशिक्षित बनाउनु पर्ने हुन्छ, या त टेक्नोलोजीमा हामीले थप लगानी गर्नुपर्ने, हाम्रो प्रोडक्टिभिटी बढाउनु पर्ने। अहिले जुन डिजिटलाइजेसन, आर्टिफिसियल इन्टेलिजेन्सको हामीले कुरा गरिरहेछौँ र त्यो आर्टिफिसियल इन्टेलिजेन्सको सकारात्मक पक्षको अधिकतम लाभ हामीले हासिल गर्नुपर्ने मैले देखिरहेको छु। अब यहाँहरूलाई एक दुईवटा तथ्याङ्क म यहाँ सेयर गर्छु। म धेरै लामो समय त उहाँहरूको टाइम कन्स्ट्रेन्ट होला, तर किनोटै भने भएर केही तथ्याङ्कसहित मैले बोल्ने जमर्को गरिरहेको छु। यो अब च्यालेन्ज चाहिँ के हो त भनेर भन्दा टेक्नोलोजी विस्तारका लागि हेर्नुहुन्छ भने ऐतिहासिक डेटामा हाम्रो टोटल फ्याक्टर प्रोडक्टिभिटी भन्छौँ, लेबर फोर्सको प्रोडक्टिभिटी, हाम्रो क्यापिटलको प्रोडक्टिभिटी, यो दुइटालाई जोड्ने हो भने जम्मा 0.2% मात्रै देखिन्छ। त हाम्रो ग्रोथको सोर्स के हो त भन्दा either capital or the labour force, या त त्यो क्यापिटलबाट आइरहेछ या त त्यो लेबर फोर्सबाट आइरहेछ। अब समस्या कहाँनिर छ त? अब आगामी दिनको समस्या के हो? हामी सबैले, हामी यङ जेनेरेसनका मान्छे पनि छौँ, यहाँ पोलिसी मेकर पनि हामी छौँ, पार्लियामेन्टेरियन पनि छौँ। त यदि यहाँहरूले हेर्नुहुन्छ भने 34 जिल्लामा हाम्रो पपुलेसन ग्रोथ चाहिँ नेगेटिभ छ। 34 जिल्लामा 0.67%ले नेगेटिभ पपुलेसन ग्रोथ छ 34 जिल्लामा। समग्र हाम्रो पपुलेसन ग्रोथ 0.92% अथवा बिलो 1% पपुलेसन ग्रोथ छ। त यसले भोलि लेबर फोर्स आज जति उपलब्ध भइरहेछ, विदेशमा ठुलो सङ्ख्यामा मान्छे गइरहेछन् भनिरहेछौँ हामीले, भोलि त्यो सुविधा, त्यो डिभिडेन्ड आज पाइरहेको जुन हामीले डेमोग्राफिक डिभिडेन्ड भनिरहेछौँ, त्यो डिभिडेन्ड केही वर्षपछि हामीलाई प्राप्त नहुन सक्छ भन्ने यसले देखाउँछ। अब यहाँहरूले 2 महिना अगाडिको तथ्याङ्क हेर्नुभयो भने हेल्थ सेक्टरमा पनि केही चुनौती देखिएको हामीले प्रष्ट त्यहाँ देखिरहेको छौँ। 2 लाख हाम्रो बालबालिकाहरू कुपोषणको शिकार भयो भनेर एउटा तथ्याङ्कले देखायो र त्यो कुपोषण पनि यहाँहरूले हेर्नुहुन्छ भने कहाँ देखिन्छ त भनेर भन्दा मधेसमा 13.2%, सुदूरपश्चिममा 10.4% र 2021को सर्वेको तुलनामा सुदूरपश्चिममा त्यो कुपोषणबाट शिकार हुने बालबालिकाको सङ्ख्या ठ्याक्कै दोब्बर भएको छ। 2021मा 5.1% थियो भने अहिले 2000 पछिल्लो सर्वेमा आउँदाखेरि यो वर्ष भएको सर्वेले हेर्दाखेरि त्यो 10.4% भएको देखिन्छ। त्यसपछि लुम्बिनीमा 9% छ, कोशीमा 7.3%, कर्णालीमा 7.2%, गण्डकीमा 4.8% र बागमतीमा 4.4% छ। त यो दुईवटा कुरा, एउटा जनशक्ति बाहिर गइरहेछ, पपुलेसन ग्रोथ चाहिँ प्रभावित भइरहेछ, हामीले कतिपय जिल्लाहरूमा नेगेटिभ पपुलेसन ग्रोथ छ। अर्को चाहिँ जुन भोलिको ह्युमन क्यापिटल हो त्यो ह्युमन क्यापिटल पनि यसरी कुपोषणको शिकार भइरहेछ। त यसले लेबर फोर्सलाई प्रभावित गर्ने एउटा पक्ष देखिन्छ। अब ग्रोथको लागि अर्को चाहियो क्यापिटल। हामीले हेऱ्यौँ भने हाम्रो लगानी फिक्स्ड क्यापिटल फर्मेसन भनेर भन्छौँ, त्यो कुल ग्राहस्थ उत्पादनको 26% छ। अघिल्लो आर्थिक वर्षलाई छोडेर त्योभन्दा अघिल्लो 3 वर्षसम्म त्यो घटेको थियो, 24% थियो। त्यसपछि अघिल्लो आर्थिक वर्षमा त्यो 26% आएको छ। जति बेला भूकम्पपछि नेपालमा हामीले लगातार 3 वर्ष 7% आर्थिक वृद्धि हासिल भयो भन्यौँ, त्यो 7% आर्थिक वृद्धि हासिल हुँदा त्यति बेला हाम्रो क्यापिटल फर्मेसन कुल ग्राहस्थ उत्पादनको 30% थियो करिब। र त्यसैले अर्को हाम्रो लगानी पनि बढाउनु पर्नेछ। एकातिर ह्युमन क्यापिटललाई हामीले तालिम दिनुपर्ने, शिक्षामा स्वास्थ्यमा लगानी गर्नुपर्ने र देशभित्र जनशक्तिलाई रिटेन गर्नुपर्ने छ भने अर्को चाहिँ हाम्रो पुँजी लगानी पनि बढाउनु पर्नेछ। र स्वाभाविक रूपमा हाम्रो इफिसियन्सी गेन हुनका लागि टेक्नोलोजी भनेको काम गर्ने तरिका पनि हो। धेरै वर्ष पहिले एकजना प्रोफेसरले भन्नुहुन्थ्यो, what is productivity भनेर भन्दाखेरि तिमीहरूको काम गर्ने तरिका नै प्रोडक्टिभिटी हो। हरेक मुलुकको आफ्नो किसिमको काम गर्ने तरिका हुन्छ, हरेक मान्छेको फरक फरक किसिमको प्रोडक्टिभिटी हुन्छ। त्यही लेबर, त्यही क्यापिटल अथवा त्यही स्किल दिनुहुन्छ भने पनि मान्छेको काम गर्ने तरिका फरक हुन्छ र त्यो फरक काम गर्ने तरिकाले उसको इफिसियन्सी फरक देखिरहेको हुन्छ। त्यसैले त्यो हाम्रो बिहेभियरमा, हाम्रो लाइफ स्टाइलमा, हाम्रो कल्चरमा कुनै बेला अमेरिकाले भयङ्कर ठुलो आर्थिक प्रगति गर्यो भनेर भन्यो, त्यहाँ रेल रोडमा भएको लगानीदेखि तमाम कुराहरू छ। र त्यसको पछाडि के छ त भनेर भन्दा उनीहरूको काम गर्ने जुन एउटा अभ्यास छ, निकै लामो समयसम्म काम गर्नुपर्ने एउटा कल्चर, वर्क कल्चर विकास भएको छ ती मुलुकहरूमा। जापानमा त्यही भएको थियो। अब त्यसका सकारात्मक केही कमजोरी त हुन्छन् नै, तर वर्क कल्चर हामीले कस्तो बनाइरहेका छौँ, हामीले कस्तो किसिमको एजुकेसन दिइरहेछौँ। अब अहिले नैतिक शिक्षाको अभाव खड्क्यो भन्ने कतिपय ठाउँबाट आइरहेछ। यो सबै कुराले के गर्छ त भनेर भन्दा इन्स्टिट्युसन सेभ गर्छ, इफिसियन्सी हाम्रो इन्स्टिट्युसनलाई सेभ गर्ने आधार त्यो हो। अर्थशास्त्रीहरूले हल एन्ड जोन्स भन्ने दुईवटा अर्थशास्त्री छन्, उनीहरूले लामो समयसम्म किन केही मुलुकहरू धेरै माथि गए, उनीहरूको हाई पर क्यापिटा इन्कम भयो, हाई पर क्यापिटा आउटपुट भयो भनेर भन्दा दुईवटा कुरा प्रष्ट त्यहाँ देखियो कि एउटा गुड पोलिसिज, अर्को चाहिँ स्ट्रङ बेटर इन्स्टिट्युसन्स। त्यसैले हामीले बेटर पोलिसी, राम्रा पोलिसी र राम्रा इन्स्टिट्युसन बनाउने बित्तिकै त्यसले हाम्रो प्रोडक्टिभिटी विस्तार गर्न थाल्छ र हाम्रो काम गर्ने कल्चर पनि त्यो अनुसार विकास हुनुपर्ने हुन्छ। अब मैले लामो कुरो नगरेर दुई तिनवटा कुरामा टुङ्ग्याउँदैछु कि एउटा के हो त भनेर भन्दा हाम्रो डेभलपमेन्टको सन्दर्भमा मैले यो 4 महिनादेखि योजना आयोगमा गएदेखि उठाइरहेको दुईवटा विषय छ, प्याराडक्स अफ डेभलपमेन्ट भनिरहेको छु। एउटा कहीँ हामीले निश्चित भौगोलिक क्षेत्रमा धेरै रिसोर्स कन्सन्ट्रेट त गरिरहेको छैनौँ कि, र त्यसले हाम्रो समावेशी, सन्तुलित, दिगो, उच्च फराकिलो आर्थिक वृद्धिलाई प्रभावित गरिरहेछ कि भनेर मैले आन्तरिक बहसमा, छलफलमा, मन्त्रालयहरूसँग हुने छलफलमा र केही स्टेक होल्डरसितको छलफलमा त्यसले रिसोर्स कन्सन्ट्रेसन निश्चित भौगोलिक क्षेत्रमा गर्न थाल्यौँ, ठुला पूर्वाधारदेखि लिएर धेरै कुराहरू एउटा भौगोलिक क्षेत्रमा मात्रै केन्द्रित गर्न थाल्यौँ भने भोलि त्यसले कतिपय अवस्थामा हाम्रो रिस्कलाई मिटिगेट गर्ने क्षमता पनि त्यसले हरास गर्न सक्छ र कतिपय अवस्थामा मान्छेको एसपिरेसनलाई पनि नराम्ररी प्रभावित गर्न सक्छ। त्यो एउटा प्याराडक्स हो। दोस्रो के हो त भनेर भन्दा हामीले दुर्गम ठाउँहरूमा गाउँ गाउँसम्म सडक पुर्याउँदैछौँ, विकासका अरू पूर्वाधार पुर्याउँदैछौँ र त्यहाँबाट मान्छे चाहिँ माइग्रेट फास्ट रेटमा भइरहेछ। त यो प्याराडक्सबाट हामी कसरी निस्किने, कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो विकासको सन्दर्भमा महत्त्वपूर्ण चुनौती मैले देखिरहेको छु। अब संसार कता गइरहेछ र भोलि हाम्रो प्रयास के हुनुपर्नेछ भनेर भन्नुहुन्छ भने हामीलाई धेरै विदेशी सहयोग आउला, धेरै विदेशबाट ऋण लिउँला भन्ने गुन्जाइस पनि अलिक कम देखिरहेछ आजको सन्दर्भमा मात्रै हेर्दाखेरि। मैले यहाँलाई एउटा तथ्याङ्क सेयर गर्छु। 2001बाट अमेरिकाको हेर्दाखेरि अहिले 2001मा उनीहरूको युएस मिलिट्री स्पेन्डिङ 2001 देखि अहिले आएर हेर्दाखेरि युएसको 8 ट्रिलियन युएस डलरले बढाएर देखिन्छ। त यो के हो त भनेर भन्दा हरेक मुलुकहरू आफ्नो सिक्युरिटीमा, आफ्नो डिफेन्स स्पेन्डिङमा खर्च बढाइरहेछन् र त्यसले हामीलाई प्राप्त हुने सुविधा, हामीलाई प्राप्त हुने अवसर, हामीलाई प्राप्त हुने साधन प्रभावित गर्ने देखिरहेको छु। अर्को हेर्ने हो भने कोभिडको बेला र 2008-9 को क्राइसिसमा अमेरिकाले गरेको लगानी उनीहरूले सेकेन्ड वर्ल्ड वारमा गरेको खर्च बराबर छ भन्ने देखिन्छ। त यसैले विकसित मुलुकबाट आउने सहयोग हाम्रो प्रभावित हुन थालेपछि हामीले आन्तरिक रिसोर्स नै परिचालनमा जोड दिनुपर्ने हुन्छ। र आजको यो सम्मेलनलाई जुन हिसाबबाट सुशासन र समृद्धिका लागि डिजिटलाइजेसनमा हामी जाने भन्ने कुरो छ, यसमा चारवटा कुरा मैले हेर्छु। एउटा, टेक्नोलोजीले हाम्रो अटोमेसनलाई स्वाभाविक रूपमा सहयोग गर्ने हुन्छ, तर त्यो टेक्नोलोजीले लेबरलाई अगमन्ट गर्नुपर्छ। यहाँहरूले सुन्नुभएको छ कि छैन, लडाइट्स भन्ने बेलायतमा पहिले लडाइतहरूले नयाँ किसिमको सोइङ मसिन आउने बित्तिकै ठुलो विद्रोह गरे, तर त्यसलाई इन्स्टिट्युसनलाइज गर्न धेरै लामो समय लाग्यो। त्यसैले अटोमेसन मात्रै भएर पुग्दैन कि लेबरलाई पनि त्यही अनुसार हामीले तयार पार्नुपर्ने हुन्छ। हाम्रो टेक्नोलोजी लेबर अगमेन्टिङ हुनुपर्ने हुन्छ। हाम्रो टेक्नोलोजीले क्यापिटल अगमेन्टिङ, हाम्रो भइरहेको मसिनलाई, जस्तो हिजो राम्रो समाचार हामीले सुन्यौँ कि हाम्रो हेटौडा कपडा उद्योगमा केही उत्पादन सुरु भइरहेछ, त्यो के हो त भन्दा क्यापिटल अगमेन्टिङ हो। भइरहेको क्यापिटलको उपयोग गरेर हामीले टेक्नोलोजिकल इनोभेसनका माध्यमबाट उत्पादन बढाउँछौँ भने त्यसले जनतामा राम्रो उत्साह देखाउने हुन्छ। अर्को चाहिँ टेक्नोलोजीले, आर्टिफिसियल इन्टेलिजेन्सले नयाँ टास्क क्रिएसन गर्नु पर्यो। हाम्रो मुलुकमा त्यसले नयाँ टास्क क्रिएसन गर्न सकेन भने फेरि त्यसपछि अर्को मान्छेहरूमा डिस्मे क्रिएट हुन सक्छ, उनीहरूमा चाहिने होप लुज गर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसो भए भएर टास्क क्रिएसन गर्नुपर्ने र एक्सपोर्ट सब्सटिट्युसन गर्नुपर्ने, हाम्रो टेक्नोलोजीलाई हामीले यतातिर ड्राइभ गर्नुपर्ने मैले देखिरहेको छु। र अन्त्यमा मैले यहाँहरूलाई यो कार्यक्रममा आयोजना गर्नुभएको र मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। हामी सबैजनालाई कसैलाई पनि असफल हुने छुट छैन, सबैले सफल हुनुपर्नेछ। मुलुकलाई सफल बनाउनका लागि आफ्नो क्षेत्रमा हामी सबैले मिलेर हामीले त पोलिसी मेकर, इम्प्लिमेन्टर अथवा हरेक पोलिटिक्समा लाग्नुभयो अथवा व्यापारमा, निजी क्षेत्रमा लाग्नुभयो, सबैका लागि त्यसको ड्राइभर भनेको सुशासन नै हो। हामीलाई टेम्पोररी फिनोमिननहरूले कहिलेकाहीँ डिस्मे क्रिएट गर्न सक्छ, ए के भइरहेछ भन्ने देखाउन सक्छ, तर लङ रन गन्तव्य जुन जनतामा एउटा उत्साह देखिएको छ, नयाँ सरकार आएको छ, सरकारप्रति नयाँ एक किसिमको भन्ने हो भने ठुलो major shift without violence, without gun भएको नेपालमा हो, यो विदेशीहरूले पनि त्यो भनिरहेछन्। त यसलाई हामीले अवसरको रूपमा लिएर अब आर्थिक रूपान्तरणको मार्गमा, आर्थिक समृद्धिको मार्गमा मुलुकलाई लानुपर्ने हुन्छ र त्यसका लागि के निजी क्षेत्र के सरकारी क्षेत्र सबैतिर सुशासन उत्तिकै छ। निजी क्षेत्रका साथीभाइहरूलाई पनि मैले कतिपय भेटघाटमा, कतिपय कार्यक्रममा भनिरहेको छु कि तपाईँहरू दुईवटा कुराबाट माथि उठ्नुहोस्। एउटा रेन्ट सिकिङबाट माथि उठ्नुहोस्। रेन्ट सिकिङ बिहेभियरले हाम्रा पोलिसीहरू, तपाईँहरू कुनै एउटा संस्थाको अनुकूल पोलिसी बनाइदिनु पर्ने, that's not valid, that's not sustainable. के हो त भन्दाखेरि समग्र मुलुकको अर्थतन्त्रका लागि, सोसाइटीका लागि नियम बन्ने हो, कुनै एउटा संस्थाका लागि नियम बन्न सक्दैन। र दोस्रो के हो त भनेर भन्दा हामी स्पेकुलेटिभ गेनभन्दा पनि माथि उठ्नै पर्ने हुन्छ। यदि त्यो गेनमा, त्यो डेभलपमेन्टमा, त्यो समृद्धिमा सारा मान्छेलाई जोड्ने हो भने त्यो स्पेकुलेसनबाट आउँदैन, त्यो भनेको उत्पादनबाट आउँछ र हामीले हाम्रा प्रयासलाई उत्पादनतिर ओरिएन्ट गर्नुपर्ने हुन्छ। त्यसो भए भएर हाम्रो सुशासनको प्रयास, हाम्रो डिजिटलाइजेसनको प्रयास, सामाजिक न्यायको प्रयासले अन्ततः ल्याउनु पर्ने समृद्धि हो। हरेक मान्छेको अनुहारमा खुसी ल्याउनु पर्ने हुन्छ, हाँसो ल्याउनु पर्ने हुन्छ र यस प्रकारका कार्यक्रमको छलफलबाट पनि हामी सबैलाई त्यही मार्गमा अगाडि बढ्ने प्रेरणा मिल्नेछ र हामीले इनपुट प्राप्त गर्नेछौँ भन्ने मेरो भनाइका साथ यहाँहरूले अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।